समाज समय सापेक्ष रूपले रूपान्तर हुन्छ, विकास हुन्छ, परिवर्तित हुन्छ, परिवर्तन हुन्छ, तदनुरूप कानुन पनि बनाउँदै जाने। हिजो नागरिकताका सम्बन्धमा जे विषयहरू देखिएका थिएनन् आज देखिराखेका छन्, त्यसलाई सम्बोधन गर्नु छ। भोलि फेरि थप केही विषयहरू देखियो भने त्यहाँनिर फेरि सम्बोधन गर्नुपर्ने होला। त्यो एउटा विषय भयो। अब म अन्तर्वस्तुमै प्रवेश गर्न अनुमति चाहन्छु। आमा वा बुवा एकको नाम, अब बाबाको नाम लेख्न चाहेन, बाबाको नलेख्ने भन्ने कुरा हामीले गऱ्यौँ। सम्मानित समितिले आमाको लेख्न चाहेन भने के गर्ने त भन्दा आमाको पनि नलेख्ने भन्यौँ। तर दुईटा मध्ये एउटाको चाहिँ लेख्नै पर्छ है, यसमा फेरि क्लियर हो। दुइटैको नाम नलेखिकन नागरिकता बन्दैन। किनभने मैले हिजो अस्ति पनि निवेदन गरेको छु, हाम्रो नागरिकताको सिद्धान्त नै राइट टु डिसेन्ट हो। वंशको चाहिँ त आधारमा नागरिकता प्रदान गर्ने कुरा नै हो हाम्रो फिलोसफी, हाम्रो नागरिकता सम्बन्धी सिद्धान्त। अब हामीले अहिले गरिराखेका के हो त भन्दा आमा पनि वंश हो है भन्ने प्रयत्न गरिराखेका हो। तर आमा र बाबा कसैको नाम नलेखी नागरिकता दिने भन्ने कुराले फेरि ठिक ठाउँमा पुर्याउँदैन। आमाको लेख्न मन छैन, आमा नलेख्दा भयो बाबा लेख्नु पर्यो, बाबा लेख्न मन छैन, बाबा नलेखी आमा लेख्नु पर्यो, तर एउटा लेख्नुपर्छ। यसमा फेरि कन्फ्युज नहोस्।